स्टार 3 स्टार जर्सा भने कहिलेकाहीँ त्यहाँ सिभिल कम्पिटेन्ट सिभिललाई गरिरहेको हुन्छ, त्यस कारणले सिभिलको कन्ट्रोलमा पनि मिलिट्रीहरू बसेको हुनसक्छ। सजिलोको लागि मैले यो अनुसार भनेको छु र यसमा विश्वमा भएका विभिन्न अपरेसनहरूमा यसको खाकामा चाहिँ हामी डिप्लोइमेन्ट भइरहेका हुन्छौँ। अब यसमा मैले युनिफिलमा भाग लिएको थिएँ, त्यहाँ चाहिँ फोर्स हेडक्वार्टरको बारेमा छोटकरीमा जानकारी गराउँछु। यो युनिफिल जहाँ चाहिँ अब नेपालको पहिलो पार्टिसिपेसन त्यहाँ भएको थियो भने अब्जर्भरको रूपमा 1958मा, पछि 78मा चाहिँ हाम्रो फोर्स फौज चाहिँ त्यहाँ गएको हो। र यसमा त्यो इजरायलीहरूले चाहिँ जो साउथ लेबनान कब्जा गरेपछि त्यो बेलामा विड्रको लागि चाहिँ हामीले ट्रेडिसनल रूपमा अहिले पनि भन्यौँ च्याप्टर 6 अन्तर्गत ट्रेडिसनल वेमा त्यहाँ हामी चाहिँ गएका थियौँ भने अस्ति भर्खरकै यो 2024मा पनि इजरायलको आक्रमणबाट त्यो फोर्स हेडक्वार्टर नै एउटा अन्डर एट्याक भनौँ एकछिन भने त्यहाँ गोलाबारी समेत भएको स्थिति थियो र त्यहाँ सबै हाम्रो फौजहरू बङ्करमा बसेर बङ्करमै चाहिँ त्यहाँ चाहिँ प्याक लन्चहरू प्याक खानेकुरो खानुपर्ने स्थिति भइरहेको थियो। अझै पनि त्यहाँको सिचुएसन अलिकति टर्मोइल नै छ। म छोटकरी भन्छु। त्यसपछि यो नेपालको बारेमा मैले अहिले भनिसकेँ। यसमा अहिले हामीले 877जना अब्जर्भर, स्टाफ अफिसर र फौज गरेर एउटा बटालियन चाहिँ हाम्रो त्यहाँ छ। पहिलो टिम जुन 5जना टोलीको जानुभएको थियो उहाँको फोटो हो त्यो। यसपछि अर्कोमा म गएको मिसन हो कङ्गो, मनुक भन्थ्यौँ त्यतिखेर, 1999मा स्थापना भएको, म 2001मा गएको, 2003-4मा गएको थिएँ भने पछि चाहिँ यो मनुकलाई मनुस्कोमा 2010मा चाहिँ बदली भयो। यो च्याप्टर 7 अन्तर्गत इन्फोर्समेन्ट भनेको बलै भने पनि त्यहाँको मिलिसियाहरूसँग लडेर भने पनि शान्ति कायम गर्ने भन्ने अर्थ जान्छ यो च्याप्टर 7 बलै इन्फोर्स गरेर। अब यहाँको म धेरै डिटेलमा जान चाहन्न। त्यसमा म के भन्छु भने इटुरी ब्रिगेडमा म मिलिट्री अब्जर्भरको रूपमा पनि गएको थिएँ भने त्यहाँ अपरेसन अधिकृत भएको थिएँ। यसमा मिलिट्री अब्जर्भर 2003मा मङ्बालु भन्ने ठाउँमा 3वटा देशको अल्जेरिया लगायत 3 देशका मिलो भन्छ मिलिट्री अब्जर्भरलाई, हामी जस्तोलाई त्यहाँ काटेर कलेजो फोसो खाएको थियो मङ्बालुमा। र त्यो धन्नै मेरो पनि कलेजो फोसो खाएको अवस्था थियो, तर अहिले म यहाँ छु। त्यो बेला मैले नेपाली भाषा अलिक त्यहाँको कङ्गोली सोहेली अथवा फ्रेन्च भाषा बोल्न सके भएर म अहिले यहाँ छु तपाईँहरूको सामु। मलाई पनि त्यसै गरेर मुजुङ अहिले किल्यु भनेर म त्यो भेरिफिकेसन मिसन जाँदाखेरि हामी चाहिँ अब्जर्भरको हिसाबले जाँदाखेरि हामीलाई हतियार दिँदैन थियो। अनि हामी गयौँ, गएपछि त्यहाँका 8-10 वर्ष त देखिने, तर अलि के भन्छ नि अलिकति उमेर पुगेका के दिन खाएका जुवाना आएको भन्ने टाइपको, सरी त्यसो भन्दाखेरि भने मतलब अलिकति होचो कदका हुने तर एकदमै सानो बच्चा जस्तो देखिने एउटा AK-47हरू ल्याएर ड्रग्स खाए जस्तो व्यक्तिले मलाई गोली ताकेर भन्यो मुजुङ्गा आइल किल्यु। मुजुङ भनेको त्यो ठाउँमा त हामी गोरा भन्ने रहेछौँ, मुजुङ्गो भनेको गोरा, म पनि गोरामै परेँ त्यतिखेर। मुजुङ्गा आइल किल्यु भनेपछि मैले अब जाने जति सबै भाषा बोलेँ, बोजुर हाकुना माताता जाम्बो, जाम्बो भनेको हेलो भनेको होइन त्यो स्वाहिली भाषामा, बोजुर भनेको फ्रेन्चमा चाहिँ नमस्कार भनेको। यति भनिसकेपछि अनि ऊ यसो अकमकायो अनि जाम्बो जसुई नेपाले हाकुना माताता जसुई नेपाले भनेको नेपालको झन्डा देखाएँ मैले। उसले के भन्यो हाकुना माताता मनौमी भने अँगालो माऱ्यो उसले। उतिखेर चाहिँ बन्दुक देखाएको छ, उतिखेर अँगालो माऱ्यो। अनि त्यसपछि मैले चुरोटहरू खाँदैन थिएँ केही पनि, त्यसपछि चक्लेटहरू लिएर चक्लेट लिएर गएको थिएँ, चक्लेट दिएको उसले चाहिँ सबैले चक्लेट बाँड्दै हिँडेर त्यतिखेर उतिखेर साथी जस्तो बने र म जोगिएँ र मैले त्यो संस्मरण पनि मेरो उसमा किताबमा लेखेको छु मैले। भनेको मतलब त्यति खतरा ठाउँमा हामीले काम गर्नुपर्ने हुन्छ। पिस किपर्स अहिले पनि हो भने 4433जना चाहिँ मृत्यु भएको अवस्था, बलिदान भएको अवस्था, वीरगति प्राप्त भएको अवस्था छ भने नेपालमा पनि हामी 73जनाले, नेपाली हाम्रो सिपाही 73जनाले चाहिँ वीरगति प्राप्त गरेको, साथै 68जनाले चाहिँ इन्ज्योर्ड भएको अवस्था छ। यसो हेर्दाखेरि फेरि यहाँलाई लाग्ला हो नेपाली सेनामा भर्ना भएर पिस किपिङ पैसा कमाउनु जाने ठाउँ हो भन्ने सोचिएको छ, त्यो होइन भने चाहिँ ओहो डर पो हुन्न त भन्ने होइन। जहाँ साहसको काम हुन्छ, पिस किपिङ जस्तो उच्च स्तरीय नोबल कजको लागि काम गरिन्छ, त्यही नै प्राउडको विषय हो, त्यो हामीले मनमा लिनुपर्छ भन्ने मलाई लाग्छ। ताकि मङ्गवालको केसमा जस्तो गएपछि मरिन रहेछ, कलेज मुटु झिकेर खान सकिने ठाउँ पनि जानुपर्ने रहेछ भनेर त्यो नसोच्नु होला भन्ने म विद्यार्थी भाइ बहिनीलाई म जानकारी पनि गराउन चाहन्छु। यही कङ्गोमा मलाई थपडीले के लाग्यो भने यहाँहरू कुनै पनि परिस्थितिमा देशको लागि शान्तिको लागि डराउनु हुन्न भन्ने मलाई लाग्छ। यहाँको लागि, यहाँको करेजको लागि पनि म सल्युट गर्न चाहन्छु, नमन गर्न चाहन्छु। हवस्। त्यस गरी त इटुरी ब्रिगेडमा त्यहाँ जाँदाखेरि हाम्रो नेपालीहरू पालमा बसेका थिए। किन नेपाली लिन्छ भन्दा अरू देशको अहिले नामै लिने हो भने अरू बङ्गलादेश अरू देश जाँदाखेरि चाहिँ पुरै सबै टोइलेटदेखि सबै बनेकोमा मात्रै जाने न त जान नपाउने, अथवा कुनै गोबु भन्ने अपरेसन थियो त्यो ठाउँमा भेरिफिकेसन गर्दाखेरि कोही पनि जान नमान्ने, भनेपछि नेपाली चाहिँ जान मान्ने, नेपाली लगाइदिएपछि काम गराइहाल्ने। त्यो भनेर नेपालीहरूले सक्सेसफुल अपरेसन त्यहाँ गरे भएर हामी सबै नै फ्लेक्सिबल, एडेप्टेबल, करेजियस र प्रोफेसनल आर्मीको रूपमा हामी चिनिएका छौँ जहाँ गए पनि। त्यस कारण इटुरीमा पनि अहिले पनि कन्टिन्युसली 1151जना त्यहाँ चाहिँ हामी तैनात भएर बसेका छौँ। भनेपछि त्यो इटुरी हेडक्वार्टर छ, गोमामा छ फोर्स हेडक्वार्टर, यसको मोनुस्कोको चाहिँ हेडक्वार्टर चाहिँ किन्सासामा छ, जहाँ चाहिँ कङ्गोमा जहाँ चाहिँ 1 लाख कति 1 करोड 20 लाखभन्दा बढी मान्छे डिस्प्लेस भएछ संसारमा सबभन्दा बढी, त्यस्तो ठाउँमा गएर हामीले काम गरेको स्थिति थियो। ल अहिले हेर्न सकिन्छ यो कङ्गो अफ्रिकाको सबभन्दा ठुलो देशमध्ये पर्छ यो। हामीले बुनिया लेख्यौँ, बुनिया सबभन्दा यहाँबाट त्यहाँबाट हेर्दाखेरि दाहिनेपट्टि राइटपट्टि छ। त्यसै गरेर यहाँ देख्न सक्नुहुन्छ हामीले त्यस्तो बस्तीमा यो इटुरी डिस्ट्रिक्टको चाहिँ सहर बजार हो त्यो देखिएको, त्यहाँ हामीले एमपिबी लिएर गइरहेको छौँ भने बिचमा चाहिँ त्यहाँ टोलीको स्टाफ र मनुक अथवा हाम्रो मिलिट्री अब्जर्भर म पनि छु त बिचमा, त्यहाँ काम गरेको। दाहिनेपट्टि हेर्न सक्नुहुन्छ कति डिस्प्लेस भएको छ, कहाँ बसेको छ, उनीहरूको बस्ने ठाउँ छैन। मैले अहिले पनि म भन्छु त्यहाँबाट मैले अबुगाडो त्यहाँबाट ल्याएको हो, मैले अबुगाडो जोगाएको मैले त्यो बेला 2004मा 50-60वटा अबुगाडोको बिउ पनि ल्याएको थिएँ मैले। जङ्गलैभरि जहाँ जाऊ अबुगाडो छ, फलफुल छ, सुन खानी छ, हिरा विभिन्न खानी छ, तर कसैले खेती गर्दैनन्। किन गर्दैनन् भन्दाखेरि गरेपछि खाने बेला काम गर्ने कालु खाने भालु भने जस्तो मिलिसिया आएर सबै लुटेर लैजान्छ भने कसले काम गर्ने? साथीसँग आज मैले देखेको साथी कङ्गोली साथी देखेँ, उसँग 50 रुपियाँ फ्राङ्क भन्छ त्यतिखेर, 50 रुपियाँ छ भने भोलिपल्ट मरिसकेको हुन्थ्यो, साथीले 50 रुपियाँ 1 रुपियाँमा मारिदिइहाल्यो। भने यस्तो ठाउँमा गएर काम गर्नुपर्ने हुन्छ नेपाली पिसकिपरहरूले, अरू संसारका पिसकिपरहरूले, त्यति मात्रै भन्न चाहन्छु। अर्को यहाँ हेर्न सकिन्छ कस्तो अवस्था छ महिला बालबालिकाको। अब नेपालको कन्ट्रिब्युसन बारेमा म यति मात्रै भन्न चाहन्छु कि चाइना, इन्डिया, बङ्गलादेश, पाकिस्तानको सामु फौजको हिसाबले चाइनाको त 20 लाखभन्दा बढी फौजै छ, इन्डियाको 15 लाखभन्दा बढी फौज छ, त्यसको सामु हामी नम्बर 1 छौँ। It is a matter of pride हामी सबैको लागि। र सबभन्दा पहिला युएनमा पनि हामीलाई रोज्छ, किनभने अहिले पनि भनिहालेँ हामी विश्वसनीयता छौँ र महिला पठाउने देशमा पनि हामी चाहिँ नम्बर 1मै छौँ अहिलेसम्म। त्यस कारण यो contribution arm police force, Nepal पुलिसकोमा पनि जोडिएको छ। यसमा चाहिँ अहिले पनि यी सबै कुराहरू मैले भनिसकेँ र हामीले 7वटा फोर्स कमान्डर अथवा हेड अफ मिसन र 8वटा डेपुटी फोर्स कमान्डर र ब्रिगेड कमान्डरहरू पनि हामीले पठाइसकेको स्थिति छ। अहिले पनि डेपुटी फोर्स कमान्डरको रूपमा र ब्रिगेड कमान्डरको रूपमा चाहिँ कार्यरत छन् भने युएन हेडक्वार्टरमा र मिलको रूपमा चाहिँ कार्यरतहरू हुनुहुन्छ। त्यस कारणले अहिले म भन्न चाहन्छु कि अहिले नेपालको फरेन पोलिसी, नेपालले नराम्रो काम गरौँ, के गरौँ, कसो गरौँ भने हामी धेरै त्यही सुन्छौँ, राम्रो काम पनि गरेको छ। जस्तै संसारमा कोही पनि युएन, म युएन एसेम्ब्लीमा पनि गएँ प्रधानमन्त्रीसँग, त्यो भाग लिन जाँदाखेरि सबभन्दा पहिलो बोल्ने भनेको चिजै त्यही हो। अहिले पोलिटिकल पार्टी अथवा लिडर अथवा कुनै व्यक्तिले नेपाल गभर्मेन्टतर्फबाट हामीले सबैले बोल्न पर्ने कुरा के हो भने नेपालमा सबभन्दा राम्रो छ, नम्बर 1 छ भने केमा छ नम्बर 1? केमा छ नम्बर 1? युएन पिस किपिङमा छ नम्बर 1। पहिला अहिले पनि कुरा उठ्यो, गोर्खाली भने चिनिन्छ, यहाँ अहिले पनि भर्खर हाम्रो सरहरूसँग कुरा भएको थियो, गोर्खाली भने संसारमा चिनिन्छ। फकल्यान्ड युद्ध होस्, अफगानिस्तान होस्, first world second world war भने सगरमाथा भने चिन्नै पर्छ, चिन्छौँ। लुम्बिनी गौतम बुद्धको देश भनेर चिन्छौँ भने अहिले हामी संसारमा पिस किपर्सहरूको देश भनेर चिनिने मौका पाएका छौँ because of Nepal army contribution, Nepal police and Nepal arm police force contribution. त्यस कारण यो पनि म्याटर अफ पार्टको कुरा हो। र यदि फरेन पोलिसीमा भन्छ युएन चार्टर, पञ्चशीलको सिद्धान्त, त्यसपछि असंलग्नता नीति, यी सबै चिजहरू युएन चार्टरको चाहिँ मान्यताको रूपमा छ भने फरेन पोलिसीलाई कसैले राम्रो इम्प्लिमेन्ट गरेको छ भने यही टिमले गरेको छ, पिस किपर्सले गरेको छ। प्रत्येक व्यक्ति राजदूत हो, शान्ति राजदूत हो, गौतम बुद्ध देशको शान्ति राजदूत हो संसारमा। यो हामीले भुल्न हुँदैन भन्ने मलाई लाग्छ। आगामी दिनमा पनि काम गर्दाखेरि यसै मोटिभ्स, यसै इनर्जीलाई लिएर यहाँहरूको भविष्यमा पनि काम गर्नुहुनेछ भन्ने मेरो अनुरोध पनि छ विद्यार्थी भाइ बहिनीहरूलाई। ल यसमा कन्क्लुजनमा के भन्न चाहन्छु भने म हेडक्वार्टरमा रहेर युएनले फोर्स हेडक्वार्टर चाहिँ ग्राउन्ड लेभलमा काम गर्छ भने त्यसमा military, police, arm police force, civil कम्पोनेन्टले मिलेर काम गर्नुपर्ने हुन्छ। धेरै च्यालेन्ज छ र कोअर्डिनेसन गर्नुपर्ने छ भने लास्टमा म के भन्छु भने यी सबै नेपालीहरूको लाई लिने र सबैलाई सबभन्दा विश्वसनीयता भएको कारणै के हो त तपाईँ हाम्रो मैले भने इथिक्स, इन्टिग्रिटी र प्रोफेसनलिजम हो, एडोबिलिटी हो, फ्लेक्सिबल हो। किनभने हामी जहाँ गयो भने त्यहीँ मिलेर काम गर्न सक्छौँ। हामी जति राम्रो सिधा भनौँ र एडप्ट गर्न सक्ने सबै देशमा छैन। अहिले भन्यो भने प्रिन्सिपल अफ युएनको प्रिन्सिपलमा त इम्पार्सिलिटी कुरा गऱ्यौँ, यसमा चाहिँ सबभन्दा नेपाली सेना भनौँ नेपाली पिसकिपर खरोमा उत्रेको छ। यति भन्दै it's a matter of pride, हामी सबैको लागि चाहिँ यो एउटा गौरवको विषय हो। आगामी दिनहरूमा यसमा अझ हामीले यसतर्फ चाहिँ हामीले सोच्नुपर्छ, गर्नुपर्छ, मनन गर्नुपर्छ भन्ने म अनुरोध गर्दै यहीँ बिदा हुन्छु। Thank you.
अब म ढिलो नगरिकन अब मिसन हेडक्वार्टर अथवा फोर्स हेडक्वार्टरले फेरि एक्चुअल कन्फ्लिक्ट भएको ठाउँमा ट्रुप कन्ट्रिब्युटिङ कन्ट्री मार्फत मिलिट्री कम्पोनेन्टलाई फेरि एउटा बटालियन अथवा कन्टिन्जेन्टको रूपमा कसरी डिप्लोय गराउँछ भन्ने सन्दर्भलाई जोडेर आफ्नो अनुभव बताइदिनु न। तत्कालीन अवस्थामा उहाँले चाहिँ हाइटी मिसनमा एउटा गणपति अथवा कन्टिन्जेन्ट कमान्डको रूपमा जानुभएको थियो। अहिले हामीसँग सबभन्दा राइट साइडमा बसिबक्सा छ कर्नल प्रकाश आचार्य सर, उहाँबाट धेरै चिज छ र अहिले प्र्याक्टिकल कुरो बताउनु छ। अब ढिलो नगरिकन सरलाई प्लिज पोडियममा निमन्त्रण चाहन्छु प्लिज।
एकादशीको दिन परेकोले गर्दा यसलाई पर्सिको पल्टको दिन गरौँ भन्ने कुरा भयो। अनि त्यसको टाइमिङ के भन्ने कुरा भयो। टाइमिङ मैले के भने मलाई चाहिँ तलबाट आएको थियो 6 बजे गरौँ भनेर, तर मैले के सोचेँ भने थुप्रै नेपालीहरू जो युएन हेडक्वार्टरमा काम गर्नुहुन्छ, युएन पुलिसमा काम गर्नुहुन्छ र सिभिलियनहरू छ, उहाँहरू पनिलाई पनि हामीले इन्भाइट गर्नुपर्ने भएकोले गर्दा मैले 1 घन्टा अगाडि सबैलाई मैले निम्ता गरेँ। भनेको मतलब मैले 5 बजे निम्ता गरेँ। 5 बज्नुभन्दा 4 भनेपछि युएन हेडक्वार्टरमा काम गर्ने जति पनि अरू बिल्डिङमा अरू बाहिर काम गर्नेहरू छन्, हाम्रो नेसनल डे हो, हामीलाई नेप्ब्याट हेडक्वार्टरमा निम्ता छ भनेर उहाँहरू कोही इन बसिसक्नु भएको थियो, कोही बाटोमा हुनुहुन्थ्यो। मैले पनि त्यो दिनको दिन चाहिँ सबै मेरो चाहिँ पेट्रोलहरूलाई चाहिँ होल्ड गरेको थिएँ, यो भोज सकिन्छ अनि मात्रै पेट्रोल जाउँला, अहिले नजाऊ भनेर। एउटा अथवा दुईवटा पेट्रोल मात्रै मेरो बाहिर थियो, बाँकी सबै मेरो मान्छे भित्र थियो। र अब 7 मिनट बाँकी छ मेरो पार्टी स्टार्ट हुनलाई, मेरो चिफ गेस्टलाई मैले रिसिभ गर्नको लागि भनेर हामी सबैजना तयारी अवस्थामा ओपन स्पेसमा थियौँ, कुनै पनि बिल्डिङको मुन्तिर हामी थिएनौँ। सबै हामी चाहिँ बाहिर भोज खान भनेर आउँदाखेरि अब त्यहाँ हुने सर्टन मिलिट्री चाहिँ प्रोसेसनका कुराहरू थिए, त्यसको लागि तयारी भइरहेको अवस्थामा एकैचोटि त्यो 5 बज्नुभन्दा 7 मिनट अगाडि महाभूकम्प गयो। अब भूकम्प पनि फेरि कस्तो किसिमले गयो भनेदेखि त्यो हामीले सुरुमा थाहै पाउन सकेनौँ। तपाईँहरूले पनि भूकम्प फेस गर्नुभएको छ। अब अलिकति यो माइकभन्दा बाहिर बसेर म भन्छु तपाईँहरूलाई। अब त्यो एकैचोटि यो हल्लिन थाल्यो, हल्लिएपछि हामी चाहिँ पोजिसनमा गयौँ, तर त्यो जमिन चाहिँ त्यहाँको भूकम्पको त्यो प्रकृति नै त्यो जमिन उठेर तपाईँको यसरी नाकसम्म आउने, यसरी फेरि फर्केर जाने, यसरी आउने, फेरि यसरी फर्केर जाने, यो चाहिँ समुद्रको वेभ जस्तो हो, समुद्रको वेभ जस्तो हामी यहाँ बसेका छौँ, तर जमिन उठेर नाकसम्म आउने, फेरि यसरी जाने। त्यति सेकेन्ड 34 सेकेन्डसम्म चाहिँ त्यो प्रक्रिया पुरा भइसकेपछि जब त्यो रोकियो त्यसपछि मात्रै थियो के भयो भने नि थाहा भएन। हामीले यो भूकम्प भयो भने भूकम्प भएको भए ट्रिमर हुनुपर्छ, त्यो ट्रिमर पनि भएको छैन। तर यो चाहिँ के भयो के भयो त्यो त सुरुमा दिमागले काम गर्न सकेन। तर 33 सेकेन्ड पछि चाहिँ यो पुरै त्यो पोर्ट प्रिन्स त्यो पुरै सहरलाई चाहिँ यो चाहिँ कालो धुलो मैलो बादल जस्तोले पुरै कभर भयो, कम्युनिकेसन केही पनि छैन, पुरै चाहिँ त्यो सिटी पुरै ध्वस्त भइसकेको छ। अघि होटल मोन्टाना भन्ने ठाउँमा चाहिँ युएन हेडक्वार्टर जुन मोनुसा मिसनको हेडक्वार्टर थियो, त्यहाँ हाम्रा ती 15जना अधिकृतहरू थिए जसले चाहिँ त्यो बिल्डिङ छोडेर बाहिर निस्किसकेका थिए। किन भन्दाखेरि हाम्रो बटालियनमा चाहिँ बडा खाना चाहिँ नेसनल डे मनाउनलाई उहाँहरू आउनुपर्ने भएकोले गर्दा भनेपछि के भने हामी नेपाली बटालियनको मात्रै कोही पनि मान्छे हताहती भएन, होइन भने त्यहाँ खटेका सबै बटालियन, इभन त्यो युएन हेडक्वार्टर 11 तले बिल्डिङ ध्वस्त भयो, त्यहाँको मिसन चिफ एसआरएसजी उहाँ पनि चेट, त्यसपछि त्यो फेरि पोलिटिकल डेपुटी एसआरएसजी उहाँ पनि चेट, मिलिट्री स्टाफहरू सबै चेट, 101जना मान्छे हताहती भयो, 3,20,000 मान्छे, 2,30,000 मान्छे हताहती भयो, 3 लाख मान्छे घाइते भयो। त्यो खालको स्थितिमा अब कम्युनिकेसन केही पनि छैन।
अर्डर दिने मान्छे कोही पनि छैन, को कहाँ जाने त्यो पनि थाहा छैन। अब हाम्रो नेपाली सेनाले चाहिँ के गर्यो भने ओके अब यो स्थिति भएको छ भनेपछि एउटा कम्युनिकेसनमा एउटा चाहिँ लजिस्टिकको पनि फोहोरले चाहिँ कसैले मेरो कुरा सुनिरहेछ भने सुन, हेड क्वार्टरमा पठाइदिए, मलाई सपोर्ट चाहियो, यहाँ केही पनि छैन भनेपछि त मैले त्यो कुरा चाहिँ कता कता मैले त्यो मेरो सेटले त्यो क्याच गर्यो, मैले रिप्लाई गरेँ, किनभने नर्मली बटालियन कमान्डरले त्यो लेभलमा रिप्लाई गर्दैन, तर यहाँ पक्कै केस एकदमै सिरियस कुरा छ भन्ने भयो। र सबैभन्दा पहिला पुग्ने यो हेडक्वार्टरको बिल्डिङसम्म पुग्ने सबैभन्दा पहिला नेपाली सेनाको ट्रुप्स मात्रै। अब मेरो टोली त कोही पनि घाइते भएको छैन नि, अरू पल्टनको सबै मान्छेहरूको चाहिँ हताहती भएकोले उनीहरू आफ्नै म्यानेजमेन्टमा बढी लाग्यो, बाहिर खटिन सक्ने स्थिति भएन। तर मेरो मान्छे चाहिँ इन्ट्याक्ट भएकोले गर्दाखेरि त्यहीबाट चाहिँ जतिवटा गाडी छ त्यसमा चाहिँ 30वटा 40वटा चाहिँ हामीले के गर्यौँ भने पेट्रोल त्यहाँबाट निकाल्यौँ। तर त्यो पेट्रोल भनेको ठाउँसम्म पुग्नै भएन, किनभनेदेखि बाटोमा त मान्छे त सबै अब जे जति बाँचेका छन् त्यो सब आएर चाहिँ के गरेका छन्, फिल्डमा बसेका छन्, रोडमा बसेका छन्, प्लिज your help भनेका छन्। त्यो गाडीमा लोड गर्दै लिएर आउँदै मेरो चाहिँ 300-400 जनालाई चाहिँ सपोर्ट गर्ने खालको मेडिकल टिम र मेरो डक्टरहरू, मेडिकल पर्सनहरू, मेरो औषधिहरू, त्यसले त कसरी धान्ने र त्यो मेसिभ अमाउन्ट अफ त्यो चाहिँ क्याजुअलिटीहरू आयो, तीभित्र मान्छे कति ध्वस्त हुने स्थितिहरू भयो। भनेपछि अघि हामी गएको थियौँ त्यहाँको चाहिँ सेक्युरिटी सिचुएसन स्टेबलाइज गर्न भनेर हामी विभिन्न अपरेसनल एक्टिभिटीहरू गरिरहेको थियौँ। तर के भन्दाखेरि एकदमै सिचुएसन चेन्ज भयो र अब हामीले जिम्मेवारी अर्कै खालको आउन थाल्यो, जे जे पऱ्यो त्यही त्यही गर्दै गयौँ। अब हाम्रो नेपाली सेनाले के के गर्दै गयो त, अब हामी देखिने पनि भयो, हाम्रो मान्छे घाइते भएको छैन, मिडियामा हाइलाइट त भइयो, हेडक्वार्टरबाट चाहिँ कमान्डरबाट चाहिँ एप्रिसिएसन पनि पाइयो, तर पछि के हुन्छ भने ओभर टास्किङ हुन थाल्यो। त्यही भित्र यो पनि गर, त्यो भित्र यो पनि गर, किनभने मेरो जिम्मेवारी क्षेत्र त मैले कभर गर्नु पऱ्यो कि मलाई कसैले रिइन्फोर्स गर्नु पऱ्यो होइन भने अब त्यो चाहिँ पछि मलाई इरिटेट हुन थाल्यो। मेरो मान्छेहरू त्यो सबै जिम्मेवारी पुरा गर्नलाई अब एक दिन, दुई दिन, 5 दिन, 7 दिन त सकिन्छ, तर चाहिँ 24 घन्टा एकदम डिफ्रेन्ट टाइप अफ मिसन, जतिखेर पनि डेड बडीसँग, जतिखेर पनि इन्टरनली डिस्प्लेस पिपुलहरूसँग, त्यहाँ कालेहरूसँग तिनीहरू भिडेका छन्, लडेका छन्, खानेकुरा लुट्न आएका छन्। अब त्यस्तो स्थितिमा चाहिँ एकदमै स्ट्रेसफुल सिचुएसनमा काम गर्न हाम्रो सकल दर्जालाई गाह्रो भयो। त्यसपछि हामी त्यही अनुसारले चाहिँ हामीले अड्याप्ट हुँदै आफ्नो मिसनलाई हामीले अगाडि बढाउँदै लग्यौँ। अब के के काम भयो त अघि मैले भनिहालेँ, 3 लाख जति मान्छे हाफ अफ the population चाहिँ त्यहाँको अफेक्टमा परेको थियो। हामीले त्यही भित्र नै 600 देखि 700 जनाको चाहिँ मेडिकल ट्रिटमेन्ट गऱ्यौँ। हामीसँग सर्च एन्ड रेस्क्यु तुरुन्तै गऱ्यो भनेको सर्च र रेस्क्यु हो। सर्च र रेस्क्यु गर्ने त हामी फेरि के हो भने आर्मीको मान्छे, अघि त्यही भएर हामी रोबस्ट मिसनमा गएको छ, परेको खण्डमा लडाइँ गरेर पनि चाहिँ शान्ति स्थापना गर्छु भनेर गएको छ। तर अब सिभिलियनको फ्रन्टमा काम गर्नुपर्ने भयो, त्यहाँ क्राउड कन्ट्रोलको कुराहरू भए, त्यहाँ चाहिँ ह्युमन राइटका कुराहरू छन्, हतियार लिएर चाहिँ ह्युमन राइटको काम नगर भन्छ, नगरी पनि भएको छैन। भनेपछि यस्तो स्थितिमा चाहिँ अब एकदम त्यो एचए र सेक्युरिटीको जति कोअर्डिनेटलाई चाहिँ कोअर्डिनेट गरेर अगाडि बढाउनलाई चाहिँ बडा चुनौती थियो। त्यही पनि जे जति छ मनले हाम्रो नेपालीको चाहिँ किन हामी त्यहाँ चाहिँ के अरे एप्रिसिएसन पायौँ, किन हामी त नाइ भन्दै भन्दैन, हामीले जुनसुकै कुरा जिम्मेवारी दिन्छ हामी ओके गो भन्छ। त्यहाँ पहिला पनि त्यहाँ हेड अफिसले चाहिँ त्यो भनौँ न हेड क्वार्टरले चाहिँ नेपाली सेना त्यहाँ पहिलो दफा जाँदैछ कुनै ठाउँमा भने ल तपाईँ उतै ठाउँमा जानु भन्यो भने ओके सर भन्छ, 1000 जना फौजीहरू हाम्रो कमान्डरले गरेर ट्याक्क त्यहाँ राख्छ। तर त्यही ठाउँमा अर्को देशको कुनै विकसित देशको, यो देशको भन्दिनँ म, त्यो देशको मान्छे हो भने ल म्यान्डेटमा त यो लेखेको छ, मलाई फोर्टिफिकेसन छैन, मलाई सेक्युरिटी छैन, मलाई त्यहाँ बिल्डिङ छैन, मलाई प्रिफ्याब छैन, सबै कुरा गर अनि मात्रै म त्यहाँ गएर ड्युटी गर्छु भन्छ। तर नेपाली सेना चाहिँ त्यो गर भनेपछि पहिला गर्छ अनि त्यसपछि माग्छ। त्यसले गर्दा हामी जहिले पनि टिसिसीमा फर्स्ट भएको कारणले नेपाली सेनालाई एप्रिसिएट गरेको कारणले के भने यिनीहरू एकदम लेस डिमान्डिङ तर हाई पर्फर्मर भएकोले गर्दाखेरि नेपाली सेना नै चाहियो भन्छ। जुनसुकै मिसनमा, संसारको जुनसुकै मिसनमा जो कमान्डर भएर जान्छ उसलाई पहिला नेपाली सेना चाहिन्छ। त्यसै कुरा। अब हेर्नुहोस्, हस्पिटलको सुरक्षा, वेयर हाउसको सुरक्षा, वेयर हाउसमा खानेकुरा छ, त्यो अब खाना मान्छेहरूले लुट्ला भन्ने पिर। हस्पिटलमा चाहिँ एकदमै हाई प्रायोरिटी भएको छ बिरामीलाई जाँच्ने कि साधारण बिरामीलाई पनि जाँच्ने। मान्छे मर्छ, त्यसलाई क्रिमेसन गर्ने ठाउँ छैन, लास जति ल्याएर बाटोको छेउमा यसरी सुताएर राखेको छ, यहाँ लेख्ने छैन सर र अनि त्यसलाई त्यो लासलाई छँदै गाडी लिएर कुदाउनु पर्ने स्थिति। किनभने 2,30,000 मान्छे कसरी कसले त्यसको चाहिँ म्यानेज गर्ने। अब एमपिबीमा सेक्युरिटी, अब अगेन्स्ट the human right हामीसँग भएको साधन यही छ, मान्छेले हाल्न मन डर। अघिको भुइँचालोमा त्यहाँको जेल पनि ध्वस्त भएर गएको छ। पचासौँ खुङखार किलरहरू, क्रिमिनलहरू त्यहाँको पुलिसको हतियार लिएर भएका छन्, त्यो अर्को थ्रेट भएर गएको छ। भनेपछि युएनको ट्रुप्सको आफ्नो सुरक्षाको लागि पनि हामीसँग भएको जे जति साधन स्रोत छ, सानो सानो टोलीमा, ठुल्ठुलो टोली त हिँड्नै नसक्ने भयो, सानो सानो टोलीमा हरेक गाउँ छिमेक टोलमा हामीले गएर ड्युटी गर्नुपर्ने स्थिति पर्यो। त्यसै गरिकन अब यो मान्छेहरू त घर बस्न छोडिहाले, घर त छँदै छैन, ध्वस्त भइसक्यो सबै मान्छे आएर चाहिँ यो चाहिँ के अरे विभिन्न इलाकामा चाहिँ ह्युमन राइटको र चाहिँ के भन्छ ह्युमेनिटेरियन असिस्टेन्स पार्ने ठाउँमा र मान्छेलाई सिक्योरिटी प्रदान गर्नको लागि हामीले joint patrol, foot patrol, check पोइन्टहरूमा चाहिँ ड्युटी गऱ्यौँ। अब त्यसै गरी अब कन्स्ट्रक्सन एरियाको सेक्युरिटी, अब त्यहाँ इन्जिनियरिङ वर्क्सहरू भइरहेको छ, अब नयाँ ट्रुप्सहरू आउने भयो, नयाँ ट्रुप्सलाई इन्डक्ट गर्नुपर्ने भयो भनेपछि तर चाहिँ त्यो सबै ठाउँको सेक्युरिटी पनि हामीले गर्नुपर्ने स्थिति आएको, इन्जिनियरिङ वर्क्सको सेक्युरिटी। अब हेर्नुहोस् है, भुइँचालो गएको 10 दिन भयो, मान्छेसँग अलिअलि भएको पैसा पनि सकियो। अब समस्या के हुँदो रहेछ भने पैसा पनि छैन, अलिअलि पसल त छ, मलहरू सबै ध्वस्त छ, त्यहाँको मलहरू, त्यहाँको पुवर कन्स्ट्रक्सनको कारणले गर्दाखेरि त्यहाँ हामीले जति पनि मल देख्यौँ, 7 तले मल थियो भने 7 एकादशीको दिन परेकोले गर्दा यसलाई पर्सिको पल्टको दिन गरौँ भन्ने कुरा भयो। अनि त्यसको टाइमिङ के भन्ने कुरा भयो। टाइमिङ मैले के भने मलाई चाहिँ तलबाट आएको थियो 6 बजे गरौँ भनेर, तर मैले के सोचेँ भने थुप्रै नेपालीहरू जो युएन हेडक्वार्टरमा काम गर्नुहुन्छ, युएन पुलिसमा काम गर्नुहुन्छ र सिभिलियनहरू छ, उहाँहरू पनिलाई पनि हामीले इन्भाइट गर्नुपर्ने भएकोले गर्दा मैले 1 घन्टा अगाडि सबैलाई मैले निम्ता गरेँ। भनेको मतलब मैले 5 बजे निम्ता गरेँ। 5 बज्नुभन्दा 4 भनेपछि युएन हेडक्वार्टरमा काम गर्ने जति पनि अरू बिल्डिङमा अरू बाहिर काम गर्नेहरू छन्, हाम्रो नेसनल डे हो, हामीलाई नेप्ब्याट हेडक्वार्टरमा निम्ता छ भनेर उहाँहरू कोही इन भइसक्नु भएको थियो, कोही बाटोमा हुनुहुन्थ्यो। मैले पनि त्यो दिनको दिन चाहिँ सबै मेरो चाहिँ पेट्रोलहरूलाई चाहिँ होल्ड गरेको थिएँ, यो भोज सकिन्छ अनि मात्रै पेट्रोल जाउँला, अहिले नजाऊ भनेर एउटा अथवा दुईवटा पेट्रोल मात्रै मेरो बाहिर थियो, बाँकी सबै मेरो मान्छे भित्र थियो। र अब 7 मिनट बाँकी छ मेरो पार्टी स्टार्ट हुनलाई, मेरो चिफ गेस्टलाई मैले रिसिभ गर्नको लागि भनेर हामी सबैजना तयारी अवस्थामा ओपन स्पेसमा थियौँ, कुनै पनि बिल्डिङको मुन्तिर हामी थिएनौँ, सबै हामी चाहिँ बाहिर भोज खान भनेर आउँदाखेरि अब त्यहाँ हुने सर्टन मिलिट्री चाहिँ प्रोसेसनका कुराहरू थिए, त्यसको लागि तयारी भइरहेको अवस्थामा एकैचोटि त्यो 5 बज्नुभन्दा 7 मिनट अगाडि महाभूकम्प गयो। अब भूकम्प पनि फेरि कस्तो किसिमले गयो भनेदेखि त्यो हामीले सुरुमा थाहै पाउन सकेनौँ। तपाईँहरूले पनि भूकम्प फेस गर्नुभएको छ। अब अलिकति यो माइकभन्दा बाहिर बसेर म भन्छु तपाईँहरूलाई। अब त्यो एकैचोटि यो हल्लिन थाल्यो, हल्लिएपछि हामी चाहिँ पोजिसनमा गयौँ, तर त्यो जमिन चाहिँ त्यहाँको भूकम्पको त्यो प्रकृति नै त्यो जमिन उठेर तपाईँको यसरी नाकसम्म आउने, यसरी फेरि फर्केर जाने, यसरी आउने, फेरि यसरी फर्केर जाने, यो चाहिँ समुद्रको वेभ जस्तो हो, समुद्रको वेभ जस्तो हामी यहाँ बसेका छौँ, तर जमिन उठेर नाकसम्म आउने, फेरि यसरी जाने। त्यति सेकेन्ड 34 सेकेन्डसम्म चाहिँ त्यो प्रक्रिया पुरा भइसकेपछि जब त्यो रोकियो त्यसपछि मात्रै थियो के भयो भने नि थाहा भएन हामीले। यो भूकम्प भयो भने भूकम्प भएको भए ट्रिमर हुनुपर्छ, त्यो ट्रिमर पनि भएको छैन। तर त्यो चाहिँ के भयो के भयो त्यो त सुरुमा दिमागले काम गर्न सकेन। तर 33 सेकेन्ड पछि चाहिँ यो पुरै त्यो पोर्ट-प्रिन्स त्यो पुरै सहरलाई चाहिँ यो चाहिँ कालो धुलो मैलो बादल जस्तोले पुरै कभर भयो, कम्युनिकेसन केही पनि छैन, पुरै चाहिँ त्यो सिटी पुरै ध्वस्त भइसकेको छ। अघि होटल मोन्टाना भन्ने ठाउँमा चाहिँ युएन हेडक्वार्टर जुन मोनुसा मिसनको हेडक्वार्टर थियो, त्यहाँ हाम्रा ती 15 जना अधिकृतहरू थिए जसले चाहिँ त्यो बिल्डिङ छोडेर बाहिर निस्किसकेका थिए। किन भन्दाखेरि हाम्रो बटालियनमा चाहिँ बडा खाना चाहिँ नेसनल डे मनाउनलाई उहाँहरू आउनुपर्ने भएकोले गर्दा भनेपछि के भने हामी नेपाली बटालियनको मात्रै कोही पनि मान्छे हताहती भएन, होइन भने त्यहाँ खटेका सबै बटालियन इभन त्यो युएन हेडक्वार्टर 11 तले बिल्डिङ ध्वस्त भयो, त्यहाँको मिसन चिफ एसआरएसजी उहाँ पनि चेट, त्यसपछि त्यो मेरो पोलिटिकल डेपुटी एसआरएसजी उहाँ पनि चेट, मिलिट्री स्टाफहरू सबै चेट, 101 जना मान्छे हताहती भयो, 3,20,000 मान्छे, 2,30,000 मान्छे हताहती भयो, 3 लाख मान्छे घाइते भयो। त्यो खालको स्थितिमा अब कम्युनिकेसन केही पनि छैन, अर्डर दिने मान्छे कोही पनि छैन, को कहाँ जाने त्यो पनि थाहा छैन। अब हाम्रो नेपाली सेनाले चाहिँ के गर्यो भने ओके अब यो स्थिति भएको छ भनेपछि एउटा कम्युनिकेसनमा एउटा चाहिँ लजिस्टिकको पनि फोहोरले चाहिँ कसैले मेरो कुरा सुनिरहेछ भने सुन हेड क्वार्टरमा पठाइदिए, मलाई सपोर्ट चाहियो, यहाँ केही पनि छैन भनेपछि मैले त्यो कुरा चाहिँ कता कता मैले त्यो मेरो सेटले त्यो क्याच गर्यो, मैले रिप्लाई गरेँ, किनभने नर्मली बटालियन कमान्डरले त्यो लेभलमा रिप्लाई गर्दैन।
तर यहाँ पक्कै केस एकदमै सिरियस कुरा छ भन्ने भयो। र सबैभन्दा पहिला पुग्ने यो हेडक्वार्टरको बिल्डिङसम्म पुग्ने सबैभन्दा पहिला नेपाली सेनाको ट्रुप्स मात्रै। अब मेरो टोली त कोही पनि घाइते भएको छैन नि, अरू पल्टनको सबै मान्छेहरूको चाहिँ हताहती भएकोले उनीहरू आफ्नै म्यानेजमेन्टमा बढी लाग्यो, बाहिर फर्किन नसक्ने स्थिति भएन। तर मेरो मान्छे चाहिँ इन्ट्याक्ट भएकोले गर्दाखेरि त्यहीबाट चाहिँ जतिवटा गाडी छ त्यसमा चाहिँ 30वटा 40वटा चाहिँ हामीले के गर्यौँ भने पेट्रोल त्यहाँबाट निकाल्यौँ। तर त्यो पेट्रोल भनेको ठाउँसम्म पुग्नै भएन, किनभनेदेखि बाटोमा त मान्छे त सबै अब जे जति बाँचेका छन् त्यो सब आएर चाहिँ के गरेका छन्, फिल्डमा बसेका छन्, रोडमा बसेका छन्, प्लिज your help भनेका छन्। त्यो गाडीमा लोड गर्दै लिएर आउँदै मेरो चाहिँ 300-400 जनालाई चाहिँ सपोर्ट गर्ने खालको मेडिकल टिम र मेरो डक्टरहरू, मेडिकल पर्सनहरू, मेरो औषधिहरू, त्यसले त कसरी धान्ने र त्यो मेसिभ अमाउन्ट अफ त्यो चाहिँ क्याजुअलिटीहरू आयो, तीभित्र मान्छे कति ध्वस्त हुने स्थितिहरू भयो। भनेपछि अघि हामी गएको थियौँ त्यहाँको चाहिँ सेक्युरिटी सिचुएसन स्टेबिलाइज गर्न भनेर हामी विभिन्न अपरेसनल एक्टिभिटीहरू गरिरहेको थियौँ। तर के भन्दाखेरि एकदमै सिचुएसन चेन्ज भयो र अब हामीलाई जिम्मेवारी अर्कै खालको आउनु थाल्यो। जे जे पऱ्यो त्यही त्यही गर्दै गयौँ। अब हाम्रो नेपाली सेनाले के के गर्दै गयो त, अब हामी देखिने पनि भयो, हाम्रो मान्छे घाइते भएको छैन, मिडियामा हाइलाइट त भइयो, हेडक्वार्टरबाट चाहिँ कमान्डरबाट चाहिँ एप्रिसिएसन पनि पाइयो। तर पछि के हुन्छ भने ओभर टास्किङ हुन थाल्यो, त्यही भित्र यो पनि गर, त्यो भित्र यो पनि गर, किनभने मेरो जिम्मेवारी क्षेत्र त पहिले कभर गर्नु पऱ्यो कि मलाई कसैले रिइन्फोर्स गर्नु पऱ्यो होइन भने अब त्यो चाहिँ पछि मलाई रिट्रेट हुन थाल्यो। मेरो मान्छेहरू त्यो सबै जिम्मेवारी पुरा गर्नलाई अब एक दिन, दुई दिन, 5 दिन, 7 दिन त सकिन्छ, तर चाहिँ 24 घन्टा एकदम डिफ्रेन्ट टाइप अफ मिसन, जतिखेर पनि डेड बडीसँग, जतिखेर पनि इन्टरनली डिस्प्लेस पिपुलहरूसँग, त्यहाँ कालेहरूसँग तिनीहरू भिडेका छन्, लडेका छन्, खानेकुरा लुट्न आएका छन्। अब त्यस्तो स्थितिमा चाहिँ एकदमै स्ट्रेसफुल सिचुएसनमा काम गर्न हाम्रो सकल दर्जालाई गाह्रो भयो। त्यसपछि हामी त्यही अनुसारले चाहिँ हामीले अड्याप्ट हुँदै आफ्नो मिसनलाई हामीले अगाडि बढाउँदै लग्यौँ। अब के के काम भयो त, अघि मैले भनिहालेँ 3 लाख जति मान्छे हाफ अफ the population चाहिँ त्यहाँको अफेक्टमा परेको थियो। हामीले त्यही भित्र नै 600 देखि 700 जनाको चाहिँ मेडिकल ट्रिटमेन्ट गऱ्यौँ। हामीसँग सर्च एन्ड रेस्क्यु तुरुन्तै गऱ्यो भनेको सर्च र रेस्क्यु हो। सर्च र रेस्क्यु गर्ने त हामी फेरि के हो भने आर्मीको मान्छे, अघि त्यही भएर हामी रोबस्ट मिसनमा गएको छ, परेको खण्डमा लडाइँ गरेर पनि चाहिँ शान्ति स्थापना गर्छु भनेर गएको छ। तर अब सिभिलियनको फ्रन्टमा काम गर्नुपर्ने भयो, त्यहाँ क्राउड कन्ट्रोलको कुराहरू भए, त्यहाँ चाहिँ ह्युमन राइटका कुराहरू छन्, हतियार लिएर चाहिँ ह्युमन राइटको काम नगर भन्छ, नगरी पनि भएको छैन। भनेपछि यस्तो स्थितिमा चाहिँ अब एकदम त्यो एचए र सेक्युरिटीको जुन चाहिँ कोअर्डिनेटलाई चाहिँ कोअर्डिनेट गरेर अगाडि बढाउनलाई चाहिँ बडा चुनौती थियो। त्यही पनि जे जति छ मनले हाम्रो नेपालीको चाहिँ किन हामी त्यहाँ चाहिँ के अरे एप्रिसिएसन पायौँ, किन हामी त नाइ भन्दै भन्दैन, हामीले जुनसुकै कुरा जिम्मेवारी दिन्छ हामी ओके गो भन्छ। त्यहाँ पहिला पनि त्यहाँ हेड अफिसले चाहिँ त्यो भनौँ न हेड क्वार्टरले चाहिँ नेपाली सेना त्यहाँ पहिलो दफा जाँदैछ कुनै ठाउँमा भने ल तपाईँ उतै ठाउँमा जानुहोस् भन्यो भने ओके सर भन्छ, 1000 जना फौजीहरू हाम्रो कमान्डरले गरेर ट्याक्क त्यहाँ राख्छ। तर त्यही ठाउँमा अर्को देशको कुनै विकसित देशको, यो देशको भन्दिनँ म, त्यो देशको मान्छे हो भने ल म्यान्डेटमा त यो लेखेको छ, मलाई फोर्टिफिकेसन छैन, मलाई सेक्युरिटी छैन, मलाई त्यहाँ बिल्डिङ छैन, मलाई प्रिफ्याब छैन, सबै कुरा गर अनि मात्रै म त्यहाँ गएर ड्युटी गर्छु भन्छ। तर नेपाली सेना चाहिँ त्यो गर भनेपछि पहिला गर्छ अनि त्यसपछि माग्छ। त्यसले गर्दा हामी जहिले पनि टिसिसीमा फर्स्ट भएको कारणले नेपाली सेनालाई एप्रिसिएट गरेको कारणले के भने यिनीहरू एकदम लेस डिमान्डिङ तर हाई पर्फर्मर भएकोले गर्दाखेरि नेपाली सेना नै चाहियो भन्छ। जुनसुकै मिसनमा, संसारको जुनसुकै मिसनमा जो कमान्डर भएर जान्छ उसलाई पहिला नेपाली सेना चाहिन्छ। त्यसै कुरा। अब हेर्नुहोस्, हस्पिटलको सुरक्षा, वेयर हाउसको सुरक्षा, वेयर हाउसमा खानेकुरा छ, त्यो अब खाना मान्छेहरूले लुट्ला भन्ने पिर। हस्पिटलमा चाहिँ एकदमै हाई प्रायोरिटी भएको चाहिँ बिरामीलाई जाँच्ने कि साधारण बिरामीलाई पनि जाँच्ने। मान्छे मर्छ, त्यसलाई क्रिमेसन गर्ने ठाउँ छैन, लास जति ल्याएर बाटोको छेउमा यसरी सुताइरहेको छ, यहाँ देख्दैछ सर र अनि त्यसलाई त्यो लासलाई छल्दै गाडी लिएर सुताउनु पर्ने स्थिति छ। किनभने 2,30,000 मान्छे कसरी, कसले त्यसको चाहिँ म्यानेज गर्ने। अब एमपिपीमा सेक्युरिटी, अब अगेन्स्ट the human right हामीसँग भएको साधन यही छ। मान्छेले हाल्न मन डर। अघिको भुइँचालोमा त्यहाँको जेल पनि ध्वस्त भएर गएको छ। पचासौँ खुङखार किलरहरू, क्रिमिनलहरू त्यहाँको पुलिसको हतियार लिएर भएका छन्, त्यो अर्को थ्रेट भएर गएको छ। भनेपछि युएनको ट्रुप्सको आफ्नो सुरक्षाको लागि पनि हामीसँग भएको जे जति साधन स्रोत छ, सानो सानो टोलीमा, ठुल्ठुलो टोली त हिँड्नै नसक्ने भयो, सानो सानो टोलीमा हरेक गाउँ छिमेक टोलमा हामीले गएर ड्युटी गर्नुपर्ने स्थिति पऱ्यो। त्यसै गरिकन अब यो मान्छेहरू त घर बस्न छोडिहाले, घर त छँदै छैन, ध्वस्त भइसक्यो सबै मान्छे आएर चाहिँ यो चाहिँ के अरे विभिन्न इलाकामा चाहिँ ह्युमन राइटको र चाहिँ के भन्छ ह्युमेनिटेरियन असिस्टेन्स बाँड्ने ठाउँमा र मान्छेलाई सिक्योरिटी प्रदान गर्नको लागि हामीले joint patrol, foot patrol, check पोइन्टहरूमा चाहिँ ड्युटी गऱ्यौँ। अब त्यसै गरी अब कन्स्ट्रक्सन एरियाको सेक्युरिटी, त्यहाँ इन्जिनियरिङ वर्क्सहरू भइरहेको छ। अब नयाँ ट्रुप्सहरू आउने भयो, नयाँ ट्रुप्सलाई इन्डक्ट गर्नुपर्ने भयो भनेपछि तर चाहिँ त्यो सबै ठाउँको सेक्युरिटी पनि हामीले गर्नुपर्ने स्थिति आइपुग्यो। इन्जिनियरिङ वर्क्सको सेक्युरिटी। अब हेर्नुहोस् है, भुइँचालो गएको 10 दिन भयो, मान्छेसँग अलिअलि भएको पैसा पनि सकियो। अब समस्या के हुँदो रहेछ भने पैसा पनि छैन, अलिअलि पसल त छ, मलहरू सबै ध्वस्त छ। त्यहाँको मलहरू, त्यहाँको पुवर कन्स्ट्रक्सनको कारणले गर्दाखेरि त्यहाँ हामीले जति पनि मल देख्यौँ, 7 तले मल थियो भने 7 पत्र 1 2 3 सर्लक्कै देखिने, बिचको केही पनि छैन, यो झस्यो। एक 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 एउटा प्यानल, अर्को प्यानल, 7वटा स्यान्डविच जस्तो के त्यो हिजो मल थियो, अहिले केही पनि छैन, त्यतिखेर डेड बडी छ, खानेकुराहरू छ, त्योभन्दा बढी केही पनि छैन। भनेपछि अब हामीसँग पैसा चाहियो भनेपछि अब त्यहाँको लोकल गभर्मेन्टले, त्यहाँ आर्मी थिएन, त्यहाँ सिर्फ के थियो भने सिर्फ पुलिस मात्रै थियो। अब उनीहरूले के गर्यो भनेदेखि अब हामीसँग रिक्वेस्ट गर्यो, प्लिज हामीलाई ब्याङ्क खोल्नलाई मद्दत गरिदिनु पर्यो, मान्छेले पैसा झिक्न पाओस्। अब कसले दिने सुरक्षा होइन त? पुलिस त त्यहाँ बिचरा छँदै छैन, उनीहरू त्यहाँको लोकल गभर्मेन्ट नै प्यारालाइज हुन्छ, उनीहरू बिचरा के गर्ने कसो गर्ने थाहै छैन, पुरै टोटल कन्ट्रोल युएनले लिइसक्यो त्यहाँ। अनि अब सब युएनले जे जे भनेको छ, राष्ट्रपति त युएन कमान्डरको छेउमा यसरी बस्नुपर्ने स्थिति भयो। हो त्यसरी चाहिँ अब यो ब्याङ्कमा पनि हामीले सुरक्षा दिने कामहरू गऱ्यौँ। भनेपछि जुन चाहिँ हाम्रो अपरेसनल एक्टिभिटी हाम्रो मेन्डेटभन्दा बाहिरको कुरा थियो नि, होइन र? त्यहाँको ब्याङ्कको सुरक्षा प्रदान गर्नु भनेको त होइन, तर आवश्यकता अनुसार त्यस्तो स्थिति पनि आइपऱ्यो। ह्युमेनिटेरियन सामानहरूलाई एस्कर्ट गर्ने कुराहरू, यो चाहिँ जुन डिस्ट्रिब्युसन पोइन्टहरू खानेकुरा बाँड्नु छ, तर त्यो ठाउँमा सेक्युरिटी प्रदान गर्नुपर्ने चिजहरू पनि भए। त्यसै गरिकन हामीले आफ्नै रिसोर्सेसबाट चाहिँ फुड डिस्ट्रिब्युसनहरू प्रशस्त ठाउँमा काम गऱ्यौँ। युएन हेडक्वार्टर त हो, तर उसँग आफ्नो रिसोर्सेस छैन, युनिटकै रिसोर्सेस चलाउनु पर्ने भएकोले गर्दाखेरि भेहिकल सपोर्टको कुराहरू पनि भए, आइडिपी क्याम्पको सेक्युरिटीहरू र लजिस्टिक भिभिआइपी प्रोटेक्सनको कुराहरू, कन्भे सेक्युरिटीको कुराहरू पनि हामीले त्यहाँ त्यही अवस्थामा गर्नुभयो। च्यालेन्जेसहरू के के थियो भन्दाखेरि सबैभन्दा चाहिँ एकदम सिचुएसन एकदमै अनप्रेडिक्टेबल हुन्छ, कुन टास्किङ आउँछ भन्ने थाहा छैन, भलनरेबल चाहिँ सेक्युरिटी नै हो। र चाहिँ अब क्याजुअलिटी इभ्याकुएसन कसरी गर्ने, अस्ति तपाईँहरूले यहाँ प्रेम सिंह, डाक्टर प्रेम सिंह बस्नेत भन्ने सुन्नुभएको छ नि नाम, उहाँले पनि एउटा केही क्लास लिनुभएको थियो, उहाँ मात्रै एकजना घाइते नेपालीबाट, उहाँको चाहिँ खुट्टा भाँचेको थियो, उहाँलाई हामीले डोमिनिकन रिपब्लिक पठाउन चाहिँ सफल भयौँ। यो पनि नेपाली बटालियन त्यहाँ भएकोले गर्दा मात्रै हो, उहाँको पनि ज्यान बचेको हो। त्यसै अब ह्युमन रिमेन, त्यो डेड बडी छ, डेड बडी म्यानेज गर्न सकिएन भने चाहिँ यहाँ अब अर्को एपिडेमिक हुने भयो भन्ने हिसाब भएपछि कुनै एक्सक्याभेटरले चाहिँ त्यो लासलाई निकालेर मास ग्रेभ च्यान डोजरले खनेर त्यो ठाउँमा लगेर हामीले चाहिँ डेड बडी पनि म्यानेज गर्नु पर्यो। सयौँ लास एकै ठाउँमा ठुलो खाल्टो खनेर पुर्ने, अब कहाँको रिचुअल, कहाँको क्रिस्चियन, कता के त्यो केही पनि के अरे त्यहाँ फलोअप हुने स्थिति भएन। लेसन लर्न चाहिँ अहिले भनिहालेँ, कमान्ड कन्ट्रोल र कोअर्डिनेसनको कुराहरूमा ज्यादै ठुलो चाहिँ रिस्क हुन्छ, पछि लिएजन अफिसरहरू खटायौँ हामीले। अब त्यस्तै गरिकन अब मेन कुरा चाहिँ के देख्यो भने पानीको कमी भएकोले कारणले गर्दाखेरि नेपालमा चाहिँ क्युरिङको कामहरू बढी हुन्छ, त्यहाँ चाहिँ क्युरिङ नभएकोले गर्दाखेरि सायद भुइँचालोको चाहिँ म्याग्निच्युड त 7.3 मात्रै थियो, तर डिस्ट्रक्सन धेरै भयो। चाहिँ बिल्डिङ कोडहरू एक्टिभली त्यहाँ लागु भएको थिएन, त्यसमाथि रेट्रोफिटिङ अफ the house त हुने कुरै भएन। अब डिफिकल्टिजहरूमा चाहिँ के छ भने अब सिभिलियनहरू चाहिँ सिभिलियन फ्रन्टमा काम गर्न खोज्ने, मिडिया टेन्सन लिन खोज्ने, हामी चाहिँ काम गर्न खोज्ने, उहाँहरूले चाहिँ एक्लै गएर काम गर्न खोज्ने, तर जब सेक्युरिटी कम्प्रोमाइज हुन्छ अनि हामीलाई खोज्ने। भनेपछि अब हामी आफ्नो हिसाबले काम गर्ने, उहाँहरू हतियार नलिकन आइज भन्नुहुन्छ। हाम्रोमा चाहिँ हामी बिना हतियार त हामी कामै छैनौँ, हतियार त हाम्रो हातमा हुनै भयो, सोल्जर भनेपछि विथ वेपन हुन्छ। भनेपछि यो अलिकति मिलिट्री हार्ड पावर र सिभिलियन सफ्ट पावरको बिचमा अलिकति त्यो सानोतिनो कुराहरू हो, त्यो जुन चाहिँ रहँदा बस्दा पछि त्यो पनि सर्टन मेकानिजमले त्यसलाई पुरा गर्दै जान्छ। रेकमेन्डेसन के हो भने यस्तै खालको ट्रेनिङ अवेरनेसहरू, सिमुलेसन एक्सर्साइजहरू, वर्कसपहरू गर्ने हो भने कम्तीमा पनि एकाडेमिक रूपमा, अर्गनाइजेसनल रूपमा र क्राइसिसको बेलामा कसरी काम गर्दो रहेछ भनेर मेन्टली अलिअलि बुझेको छ भने परेको खण्डमा अरूले पनि त्यो काम गर्ने मान्छेले गरिहाल्छन्, तर कसरी काम भइरहेछ भन्ने कुरो सबैले हामी अलिकति अवेर भइदियो भने चाहिँ भोलि त्यो काम सजिलैसँग हुने सम्भावना हुन्छ। हेर्नुहोस् है, अब हामी त्यो काम गर्न भनेर गएको पनि होइन, मतलब पिस किपिङ अपरेसनमा चाहिँ के छ भने हामीले गरेर हुने काम पनि होइन, तर हामी नभए हुँदा पनि हुँदैन। अघि पनि आशा सरले भन्नुभएको थियो, it is not the work of soldiers but only soldier can do it. यति भन्दै मेरो यो एक्सपिरियन्स सेयरिङ सकाउँछु। धन्यवाद।
Thank you very much Prakash sir. अब।